तपाईँको बाइक लडेको? म मिडियाबाट हो। के भएको के हो तपाईँको?
मेरो बाइक यहाँबाट बाटो छैन, बालकुमारीबाट सबैजनालाई मान्छे थाहा छ, बाटो छैन। हामी बाटो काट्ने हुँदाखेरि यहाँबाट ग्वार्को पुग्नुपर्छ, ग्वार्कोबाट नै हामीलाई बाटो काट्न दिँदैन। त्यसपछि हामी बिएनबी पुग्नुपर्छ, बिएनबी पुगेर ग्वार्कोबाट 15 मिनट जाम, बिएनबीबाट फर्किँदा 15 मिनट जाम, यहाँबाट कोटेश्वरमा 15 मिनट जाम। हामी अफिस जाँदाखेरि 10 बजेको अफिस छ भने 9 बजे निस्किने, 8 बजे निस्किने। अनि त्यसपछि यही बाटो आउँछौँ हामी, सधैँ यही बाटो आउँछौँ। कोही कोहीजना मान्छे ट्राफिकको डरले डोर्याउँदै आउँछौँ, कोही कोहीजना बिस्तारै कुदाउँदै आउँछौँ। आज म बिस्तारै आफ्नै लेनबाट कुदाएर आइरहेको बेला ट्राफिकले ह्यान्डल समातेर मेरो बाइक तानेर लडाइदियो। ट्राफिक दाइ पनि यही हुनुहुन्छ। खै कहाँ जानुभयो मान्छे?
अनि?
त्यस पछाडि के भन्नुहुन्छ भने मैले चाहिँ होइन, मैले आफै लडाएको अरे बाइक, अनि मैले आफै उहाँको खुट्टामा किल्चेको अरे।
ए, अनि यो मन्त्रीको गाडीसँग चाहिँ के भयो त फेरि?
अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट
रङ साइडबाट
मन्त्रीको गाडी चाहिँ रङ साइडबाट आउँदा हुने रे, हाम्रो चाहिँ सबैको लाइसेन्सको चिट काट्ने, बाइक लडाइदिने।
हो।
अनि त्यसपछि मन्त्रीको गाडीलाई बाइक उयो केही नहुने रे, मन्त्रीको गाडीलाई जान दिनुपर्ने अरे। कहाँको न्याय हो यो?
कि त पुलमुनिको बाटो बनाइदिनु पर्यो, होइन?
पुलमुनिको बाटो बनाइदिनु पर्यो।
होइन भनेदेखि यो त कि व्यवस्थित गरेर
त्यही त समाधान हुनु पर्यो कि त समस्या बुझ्नु पर्यो। यिनीहरूलाई ट्राफिकलाई, यिनीहरूलाई बाटोमा पुलिसलाई सलाम ठोक्न राखेको कि हाम्रो सेवाको लागि राखेको? कसको लागि राखेको यिनीहरूलाई? बाटोमा पुलिस आउँदाखेरि यसरी सलाम ठोक्ने पनि यिनीहरू, हामीलाई बाइक समातेर ह्यान्डल समातेर लडाइदिने पनि यिनीहरू। अनि त्यस पछाडि एउटा ट्राफिकले मलाई के धम्की दियो भन्दाखेरि, तपाईँ बढी नबोल्नुहोस्, तपाईँलाई म अहिले यहीँ पड्काइदिन्छु, शब्द नै यही हो, यही बनायो त्यो ट्राफिकले मलाई। ट्राफिक हो कि पुलिस हो?
तपाईँको नाम चाहिँ के हो?
मेरो अनुज प्रसाई।
ए, कहाँ बस्नुहुन्छ?